विद्यालयमा हुने बुलिङ, हामीमध्ये धेरैले यसलाई के सोच्छौँ, ए केटाकेटीले गर्ने झगडा त हो नि भनेर टारिदिन्छौँ, हैन त? तर यो त्यति सामान्य कुरा बिल्कुलै होइन। वास्तवमा यो त एउटा गम्भीर सार्वजनिक स्वास्थ्य चुनौती हो जसले नेपालको पुरै एक पुस्ताको भविष्यमाथि नै प्रश्नचिन्ह खडा गरिरहेको छ। ल, आज यही समस्याको गहिराईमा डुबुल्की मारौँ।
51%। एकछिन यो नम्बरलाई मनन गरौँ त। यो साँच्ची नै एकदमै स्तब्ध पार्ने आँकडा हो। यसको मतलब के हो भने नेपालमा स्कुल जाने हरेक दुईजना किशोर किशोरी मध्ये एकजना कुनै न कुनै किसिमको बुलिङको शिकार भएको छ। सोच्नुहोस् त, लगभग आधा जनसङ्ख्या। यो अब सामान्य समस्या रहेन, यो त हाम्रा कक्षाकोठामा फैलिएको एउटा महामारी जस्तै हो।
त्यसो भए अब प्रश्न उठ्छ, बुलिङ भनेको आखिर हो त के? हामीले बच्चाहरूले गर्ने सामान्य ठट्टा भन्छौँ, तर के यो साँच्चै त्यति मात्र हो त? होइन, यो सामान्य झगडा वा ठट्टाभन्दा धेरै परको कुरा हो। यसको त एउटा स्पष्ट वैज्ञानिक परिभाषा नै छ जसले यसलाई अरू व्यवहारबाट छुट्याउँछ।
कुनै पनि व्यवहारलाई बुलिङ भन्नका लागि तीनवटा कुराहरू पूरा हुनैपर्छ। पहिलो, कसैलाई हानि पुर्याउने नियत हुनुपर्यो। दोस्रो, शक्तिमा असन्तुलन हुनुपर्यो, भनेको एक व्यक्ति अर्कोभन्दा कुनै न कुनै रूपमा, चाहे त्यो शारीरिक होस् वा सामाजिक, बलियो हुनु। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, त्यही व्यवहार बारम्बार दोहोरिनु हो। जब यी तीन कुरा एकै ठाउँमा आउँछन् तब त्यो सामान्य झगडा रहँदैन, त्यो बुलिङ बन्छ।
अनि बुलिङका पनि विभिन्न रूपहरू हुन्छन्, जस्तै कसैलाई धकेल्नु, पिट्नु वा सामान खोस्नु, यो भयो शारीरिक बुलिङ। तर सबैभन्दा बढी देखिने चाहिँ मौखिक बुलिङ हो। हो, त्यही जिस्काउने काम जसलाई हाम्रो समाजले ए अलिअलि त जिस्काइहाल्छ नि भनेर सामान्य बनाइदिन्छ। अनि कसैको बारेमा नराम्रो हल्ला फैलाएर एक्लो बनाइदिनु सामाजिक बुलिङ हो। र अहिलेको समयमा सबैभन्दा डरलाग्दो रूप लिएको छ साइबर बुलिङले, जसले डिजिटल संसारमा कहिल्यै नमेटिने छाप छोडेर जान्छ।
अब यो बुलिङको असरबारे कुरा गरौँ। यसलाई एउटा सामाजिक समस्या मात्रै भनेर नपुग्ला, यसलाई त एक किसिमको रोगको भारको रूपमा हेर्नुपर्छ, किनभने यो एउटा यस्तो लगातारको तनाव हो जसले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा विनाशकारी असर पार्छ र त्यो असरलाई तथ्याङ्कमा मापन गर्न सकिन्छ। यो केवल मन दुख्यो भन्ने भावनाको कुरा मात्र होइन, यो त विज्ञानको कुरा हो।
यो तथ्याङ्कले हामीलाई अझ स्पष्ट पार्छ। यहाँ DALYS को कुरा गरिएको छ। DALYS भनेको के हो भने कुनै रोग वा चोटका कारण हामीले गुमाएको स्वास्थ्य जीवनको वर्ष। अब हेर्नुहोस्, सन् 1990 देखि 2017 सम्म लगभग 3 दशकको अवधिमा नेपालमा बुलिङले निम्त्याएको यो स्वास्थ्य क्षति अर्थात् DALYS झण्डै दोब्बर भएको छ। यो आँकडाले नै देखाउँछ कि यो समस्या कति डरलाग्दो गतिमा फैलिरहेको छ।
र यो स्वास्थ्य क्षति कहाँ देखिन्छ त? सबैभन्दा धेरै देखिन्छ मानसिक स्वास्थ्यमा। तथ्याङ्कले स्पष्ट रूपमा देखाउँछ कि बुलिङ नेपालमा चिन्ता र डिप्रेसन जस्ता मानसिक समस्याहरूको एउटा प्रमुख कारण नै हो। यसले निम्त्याउने यिनै मानसिक समस्याका कारण हामीले कति धेरै स्वस्थ जीवनका वर्षहरू गुमाइरहेका छौँ भन्ने कुरा सोचनीय छ।
यसलाई अझ सरल तरिकाले बुझाउन, बुलिङमा परेका किशोर किशोरीहरूलाई हेर्ने हो भने उनीहरूमा चिन्ता मतलब एन्जाइटीको समस्या देखिने सम्भावना बुलिङमा नपरेकाहरूको तुलनामा 2 गुणाभन्दा पनि बढी हुन्छ। सोच्नुहोस् त, जोखिम सिधै दोब्बर।
र अब आउँछ सबैभन्दा गम्भीर र डरलाग्दो तथ्याङ्क। बुलिङमा परेकाहरूले आत्महत्याको प्रयास गर्ने सम्भावना पनि 2 गुणाभन्दा बढी हुन्छ। यो केवल एउटा नम्बर मात्र होइन, यो त एउटा ठूलो चेतावनीको घन्टी हो जसले हामीलाई भनिरहेको छ, यो विषयलाई अब नजरअन्दाज गर्न सकिँदैन।
बुलिङको असर केवल मानसिक स्वास्थ्यमा मात्रै सीमित रहँदैन, यसको प्रभाव त लहर जस्तै फैलिन्छ र उनीहरूको व्यवहारमा पनि देखिन थाल्छ। एकातिर पीडितहरू डरले गर्दा विद्यालय नै जान छोड्छन्, उनीहरूमा अनुपस्थित हुने सम्भावना 1.72 गुणाले बढ्छ। अर्कोतिर, र यो अलि उदेकलाग्दो सुनिन्छ, उनीहरू आफै पनि शारीरिक झगडामा पर्ने सम्भावना झण्डै 4 गुणाले बढेर जान्छ।
ल, समस्याको गहिराई त हामीले बुझ्यौं, तर अब के गर्ने त, विशेष गरी अभिभावक वा शिक्षकहरूले? पीडितहरू प्राय आफ्नो दुःखबारे खुलेर कुरा गर्दैनन्, उनीहरू चुपचाप सहन्छन्। हो, त्यही भएर उनीहरूको व्यवहारमा देखिने सासाना चेतावनीका सङ्केतहरूलाई चिन्न सक्नु एकदमै महत्त्वपूर्ण हुन्छ।
त्यसो भए के कस्ता कुरामा ध्यान दिने त? ल, केही सङ्केतहरू हेरौँ। जस्तै शरीरमा बिना कारण चोटपटक देखिनु, लुगा च्यातिएको वा सामानहरू हराइरहनु।
के उनीहरू बारम्बार, विशेष गरी स्कुल जाने दिनमा टाउको वा पेट दुखेको गुनासो गर्छन्? के उनीहरूको व्यवहारमा एक्कासी परिवर्तन आएको छ, जस्तै एक्लै बस्न खोज्ने, झर्किने वा खाने सुत्ने बानी फेरिएको छ, वा पढाइमा अचानक गिरावट आएको छ? हो, यी सबै संकेतहरू रातो झण्डा हुन सक्छन्, जसले उनीहरू बुलिङको शिकार भइरहेकोतर्फ इशारा गरिरहेका छन्।
तर प्रश्न उठ्छ, बालबालिकाहरू आफ्नो पीडा किन लुकाउँछन् त? किनभने हाम्रो समाजमा एउटा डर छ, कुरौटेको ट्याग लाग्ने डर, चुप लागेर सहनुपर्छ भन्ने खालको गलत मान्यता छ। हो, यही डर र मान्यताले गर्दा उनीहरू चुप बस्छन्। त्यसैले उनीहरूले मुख नखोले पनि उनीहरूको व्यवहारमा आएको परिवर्तनलाई बुझ्नु हामी ठूलाहरूको जिम्मेवारी हो।
अब समस्या पहिचान गरेर मात्रै त भएन, यसको समाधानको बाटो पनि खोज्नु पर्यो। आउनुहोस्, अब एक सुरक्षित भविष्य निर्माण गर्नका लागि हामी के कस्ता कदम चाल्न सक्छौं त्यसबारे कुरा गरौं। अभिभावक, विद्यालय र समाज, हामी सबैले मिलेर के गर्न सक्छौं त?
मानिलियौं कुनै बच्चाले यस्तो समस्याबारे बतायो। त्यस्तो बेला पहिलो प्रतिक्रिया के हुनुपर्छ? सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम हो शान्त भएर बिना कुनै आलोचना उसको कुरा सुनिदिनु। त्यसपछि उसलाई यो उसको गल्ती होइन भनेर विश्वास दिलाउनु। अनि कहिले के भयो सबै घटनाको विवरण टिप्नुहोस्। र याद राख्नुहोस्, आवेशमा आएर सिधै अर्को पक्षसँग झगडा गर्न जानुभन्दा विद्यालय प्रशासनसँग बसेर मिलेर समाधान खोज्नु नै सबैभन्दा उत्तम उपाय हो।
विद्यालयहरूले पनि यसलाई रोक्न एक प्रणाली नै बनाउन सक्छन्, जसलाई तीन तहमा हेर्न सकिन्छ। पहिलो तहमा सबै विद्यार्थीहरूलाई समानुभूति र एकअर्कालाई सम्मान गर्न सिकाइन्छ। यो सबैका लागि हो। दोस्रो तहमा विद्यालयका त्यस्ता ठाउँहरू जस्तै खेल मैदान वा क्यान्टिन जहाँ बुलिङका घटना बढी हुन्छन्, त्यस्ता हटस्पटहरूमा निगरानी बढाइन्छ। र तेस्रो तहमा जो बारम्बार यस्ता घटनामा संलग्न छन् वा जो गम्भीर रूपमा पीडित छन्, उनीहरूका लागि विशेष व्यक्तिगत परामर्श र सहयोगको व्यवस्था गरिन्छ।
तर बुलिङ रोक्नमा सबैभन्दा शक्तिशाली भूमिका कसको हुन्छ थाहा छ? साथीहरूको। जब कुनै घटना भइरहेको हुन्छ, त्यहाँ हेरेर बस्ने धेरै हुन्छन्, जसलाई बाइस्ट्यान्डर भनिन्छ। तर जब तिनैमध्ये कोही एकजना अघि सरेर अपस्ट्यान्डर अर्थात् समर्थक बन्छ, तब पुरै खेल नै बदलिन्छ। उसले ठुलै के गर्नु पर्दैन, केवल पीडितको छेउमा गएर उभिदिँदा वा शिक्षकलाई चुपचाप खबर गरिदिँदा पनि धेरैजसो अवस्थामा बुलिङ त्यहीँको त्यहीँ रोकिन्छ। र एउटा खुशीको कुरा के छ भने यो लडाईँमा हामी एक्लै छैनौँ। Coalition for Good Schools, CWEN Nepal र भोइस अफ चिल्ड्रेन जस्ता थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू एकजुट भएर काम गरिरहेका छन्। उनीहरूले नीतिगत तहमा परिवर्तन ल्याउन र बालबालिकालाई प्रत्यक्ष सहयोग गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्।
अनि यो पनि नबिर्सौँ कि हाम्रा बालबालिकाको सुरक्षाका लागि बलियो कानुनी आधार पनि छ। नेपालको संविधान र बालबालिका ऐनले विद्यालयमा हुने कुनै पनि प्रकारको यातना वा दुर्व्यवहारलाई स्पष्ट रूपमा गैरकानुनी भनेको छ। अझ साइबर बुलिङको हकमा त पीडितले सिधै नेपाल प्रहरीको साइबर ब्युरोमा गएर उजुरी दिन सक्छन्। र अन्त्यमा एउटा प्रश्न हामी सबैको लागि। एउटा कक्षाकोठा जहाँ ज्ञानको ज्योति बल्नुपर्ने हो, त्यसलाई हिंसाको स्थल बन्नबाट रोकेर शान्तिको क्षेत्रमा कसरी रूपान्तरण गर्ने? यो केवल विद्यालय वा शिक्षकको मात्रै टाउको दुखाइ होइन, यो त हामी सबैको, समाजको हरेक सदस्यको साझा जिम्मेवारी हो। यसमा हाम्रो भूमिका के हुन सक्छ? एकपटक गम्भीर भएर सोचौं।